जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 सालको असार महिनाको धनु राशिको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, धनु राशि हुने महानुभावहरूका लागि यो असार महिनामा तपाईको ग्रह गोचरले तपाईको जीवनमा के कस्तो प्रभाव पार्दैछ, तपाईको कर्मक्षेत्र के कस्तो रहनेछ, व्यापार व्यवसाय, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्धको पक्ष के कस्तो रहनेछ र तपाई कुनै शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ वा शुभ यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईले के कस्ता अङ्कहरूको प्रयोग गर्दा राम्रो हुनेछ, के कस्ता रङको प्रयोग गर्दा तपाईको असार महिना अझ राम्रोसँग व्यतीत गर्न सक्नुहुनेछ, यी समग्र पक्षलाई समेटेर हामी राशिफल मार्फत चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यदि तपाईको मनमा कुनै जिज्ञासा छन् भने जिज्ञासा कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। तपाईको जिज्ञासाको समाधान पनि हामी गर्ने प्रयास गर्नेछौँ। र दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौँ यो 2080 सालको असार महिनाको धनु राशिको तपाईकै राशिफल।
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि 2080 सालको असार महिनाको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा सूर्य ग्रह तपाईको राशिबाट सप्तम भावमा गोचर गर्ने अवस्था रहेको छ भने मंगल ग्रहको गोचर प्रभाव 17 गतेसम्मका लागि आठौं भावमा, त्यसपछिको समय नवौं भावमा गोचर गर्ने अवस्था रहेको छ। त्यस्तै बुध ग्रहको गोचर प्रभाव हेर्दै गर्दा 6 गतेसम्म छैटौं भावमा, 6 गतेदेखि उता 22 गतेसम्म सातौं भावमा र 22 गतेदेखि उताको समय आठौं भावमा गोचर गर्ने अवस्था देखिन्छ। अब यिनै ग्रह गोचरका साथमा तपाईका लागि असार महिनाको राशिफलतर्फ हेर्दै गर्दा विशेष यो महिनाका लागि सूर्य बुधको बुध आदित्य योगको प्रभाव चाहिँ 6 गतेदेखि 22 गतेसम्मका लागि विशेष व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि सकारात्मक प्रभाव बढ्नेछ। तपाई कुनै पनि धातुजन्य कारोबार गर्नुहुन्छ, धातु तामा आदिको व्यवसाय आदिको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट विशेष लाभ प्राप्त गर्न सक्ने समय पनि रहनेछ। अब काम कार्यको क्षेत्रमा पूर्ण रूपमा नराम्रो हुन्छ भनेको चाहिँ छैन। अन्य ग्रह गोचरको स्थिति चाहिँ त्यति राम्रो देखिएको छैन, तर तपाईले थोरै सतर्क चाहिँ रहेर बढ्नुपर्नेछ। यो महिना कला मनोरञ्जन आदिको क्षेत्रमा भोग विलासका कुराहरूमा मन जान सक्ने समय रहनेछ भने व्यक्तित्वमा केही आकर्षणपन पनि बढ्न सक्ने समय रहनेछ। सामाजिक काम कार्यको क्षेत्रमा प्रतिष्ठामूलक कार्यमा तपाई अग्रसर रहन सक्ने समय पनि रहनेछ भने आफ्ना साथीभाइहरूसँग भेटघाटको अवसरहरू पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। कतिपय महत्त्वाकांक्षी योजनाहरू चाहिँ पूरा नहुन सक्छन्। ती महत्त्वाकांक्षी योजनाहरूलाई पूरा गर्नका लागि आफू मेहनती भएर बढ्नुपर्ने समय पनि रहन्छ। यो महिना विशेष समयको सही व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। भोगविलासका कुराहरूमा मन रमाउँदा गर्नुपर्ने कतिपय कार्यहरू अधुरै पनि रहन सक्छन्। त्यस्ता कुराहरूमा चाहिँ तपाईले सतर्क रहेर बढ्नुपर्ने समय पनि रहेको छ। विशिष्ट व्यक्तिहरूबाट साथ सहयोगमा थोरै कमी पनि महसुस गर्न सक्ने समय रहनेछ, तर पब्लिक क्षेत्रमा भने तपाई अग्रसर रहन सक्ने समय पनि रहनेछ। अरूप्रति केही हेल्प अथवा सहयोगको भावना पनि वृद्धि हुन सक्ने समय रहनेछ। अब आफ्नो काम कार्यको क्षेत्रमा अरूबाट सहयोग लिने भन्दा पनि आफ्नो जिम्मेवारीप्रति तपाई आफै सक्रिय भएर बढ्ने कोसिस गर्दा तपाईले विशेष लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। अब यसरी हेर्दै गर्दाखेरि तपाईका लागि कार्य दृष्टिले यो महिना मध्यम नै रहेको छ र पनि 17 गते पछिको समय चाहिँ कुनै प्राविधिक क्षेत्रका काम कार्यहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने समय रहनेछ र विशेष बुधको गोचर प्रभाव हेर्दै गर्दा 22 गते उताको समय बुधको गोचर राम्रो हुँदाखेरि तपाई म्यानेजमेन्ट आदि क्षेत्रमा हुनुहुन्छ, ब्याङ्किङ अकाउन्टेन्ट सम्बन्धी काम कार्य गर्नुहुन्छ वा शिक्षा क्षेत्रमा पनि हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय भने रहनेछ। अब यसरी हेर्दा काम कार्यका दृष्टिले तपाईका लागि यो महिना मध्यम फलदायी समय, मिश्रित फलदायी समय बन्नेछ। अब व्यावसायिक दृष्टिले मैले भनिहालेँ, सूर्य र बुधको गोचर बुध आदित्य योगको प्रभाव 6 गतेदेखि 22 गतेसम्मका लागि विशेष प्रभावकारी रहनेछन्। बिजनेस व्यवसायको क्षेत्रमा केही अफर अवसरहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। लगानीका लागि पनि अवसरहरू जुट्न सक्ने समय रहनेछ र जति लगानी गर्नुहुन्छ उति नै प्रतिफल प्राप्त गर्न सक्ने, व्यावसायिक सिलसिलामा तपाईले कुनै पनि यात्राहरूलाई सम्पन्न गर्न सक्ने समय रहनेछ। आफैमा लगनशील भएर बढ्नुहुन्छ भने व्यावसायिक क्षेत्रबाट तपाईले राम्रो लाभ प्राप्त गर्न सक्ने समय पनि रहनेछ। अब आय आर्जनका दृष्टिले यो 80 सालको असार महिना ग्रह गोचर हेर्दै गर्दाखेरि आय आर्जन पक्ष व्यावसायिक क्षेत्रबाट राम्रो गर्दै अगाडि बढ्न सक्ने समय रहनेछ। तर मंगल र शुक्रको गोचर प्रभाव अष्टम भावमा रहने हुँदाखेरि अनावश्यक खर्च बढ्दिन सक्छ। मैले भनिहालेँ, भोगविलासका कुराहरूमा मन दर्बाउँदाखेरि अनावश्यक बढी खर्च भइदिन सक्छ। त्यस्ता कुराहरूमा चाहिँ तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय पनि रहनेछ। काम कार्यको क्षेत्रबाट मध्य रूपमा आय आर्जन हुन सक्ने समय रहनेछ भने अब तपाईका लागि विशेष बुध र शुक्रको लक्ष्मीनारायण योगको प्रभाव हेर्दै गर्दाखेरि 22 गतेदेखि उताको समय चाहिँ आकस्मिक रूपमा तपाईले केही धन लाभ प्राप्त गर्न सक्ने समय पनि बन्दिनेछ। आर्थिक दृष्टिले तपाईका लागि यो महिना मध्यम रूपमा अगाडि बढ्न सक्ने देखिन्छ। अब विद्यार्थी वर्गहरूका लागि यो असार महिना पढाइको क्षेत्रमा हेर्दै गर्दाखेरि केही सृजनात्मक काम कार्यहरूलाई तपाईले पूरा गर्न सक्ने पढाइको क्षेत्रमा पनि देखिन्छ। आफू सृजनशील भएर अगाडि बढ्न सक्ने समय रहनेछ। तर शिक्षा क्षेत्रमा पूर्ण रूपमा राम्रो नै हुन्छ भनेको चाहिँ छैन। शिक्षा क्षेत्रमा सामान्य बाधा अडचनहरू पनि नआउला भन्न चाहिँ सकिन्न। बुद्धि तेज रहन सक्ने समय त हो, तर अन्य कुराहरूले गर्दाखेरि पर्याप्त समय दिएर बढ्न चाहिँ नसकिएला। त्यस्ता कुराहरूमा चाहिँ तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईँका लागि हेर्दै गर्दा यो असार महिनामा श्रीमान श्रीमतीको स्वास्थ्यमा सामान्य असर पुग्न सक्ने समय पनि रहनेछ भने पारिवारिक स्वास्थ्यका दृष्टिले हेर्दै गर्दा तपाईँका लागि अन्य पक्ष त्यस्तो नकारात्मक असर चाहिँ देखिएको छैन। आफूभन्दा सानो सदस्य घर परिवारमा केही सामान्य समस्याहरू रहन सक्छन् स्वास्थ्य क्षेत्रमा। त्यस्ता कुराहरूमा पनि तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय रहनेछ भने आफ्नो स्वास्थ्य क्षेत्रमा चाहिँ केही मानसिक तनाव रहन सक्छ। व्यक्तिगत जीवनलाई लिएर केही तनाव बढ्न सक्ने हुँदाखेरि मानसिक तनावको असर रहन सक्ने समय रहनेछ। अन्यथा ठूलो स्वास्थ्य समस्याहरू भने नआउला। तर अब मङ्गल हेर्दै गर्दाखेरि चाहिँ 17 गतेसम्म अष्टम भावमा रहनेछ मङ्गलको गोचर। त्यसैले तपाईँले पानीका कुराहरूबाट र हात हतियारको उपयोग गर्दा बाटोघाटो काट्दा चाहिँ थोरै सावधानी रहेर बढ्नुपर्ने महिना पनि बन्दिनेछ। अब पारिवारिक सम्बन्धका दृष्टिले तपाईँका लागि यो महिना हेर्दै गर्दा अग्रज व्यक्तित्वहरूसँग कतै कुराकानी चाहिँ नमिल्न सक्छ कि त्यस्ता कुराहरूमा तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय रहनेछ। अब साना सदस्यहरूसँग पनि तपाईँले विशेष सकारात्मक भावनाका साथ परिवारप्रति आफू सहयोगी भएर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। ग्रह गोचरको प्रभाव त्यति राम्रो चाहिँ देखिएको छैन। सम्बन्धका दृष्टिले तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहनेछ। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा प्रेम सम्बन्धमा पनि सामान्य खटपट रहनेछ। वैवाहिक सम्बन्धमा पनि केही स्वास्थ्यका कुराहरूले गर्दाखेरि खटपट वा दूरी त्यस्ता कुराहरू आइपर्न सक्छन्। त्यसैले आफू सहयोगी भएर बढ्ने कोसिस गर्नुहोस्। प्रेमीको भावनालाई बुझेर समस्याहरूमा आफू साथ दिँदै बढ्ने कोसिस गर्नुहुन्छ भने उतार चढावका बावजुद तपाईँले आफ्नो प्रेम र दाम्पत्य सम्बन्धलाई सकारात्मक बनाउन सक्नुहुनेछ। अब तपाईँका लागि यात्राका दृष्टिले हेर्दै गर्दाखेरि 17 गतेसम्म मैले भनिहालेँ बाटोघाटो काट्दा सवारी साधनहरूको उपयोग गर्दा यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि विशेष विचार पुर्याएर बढ्नुपर्नेछ। मङ्गलको गोचर प्रभाव यहाँ राम्रो देखिएको छैन र यात्राको योजनामा हुनुहुन्छ भने पनि बाधा अडचनहरू नआउला चाहिँ भन्न सकिन्न। तर 17 गते पछिको समय मङ्गलले राशि परिवर्तन गर्दै गर्दा लामो दूरीको यात्राका लागि भने सकारात्मक बन्नेछ। वैदेशिक यात्राका योजनाहरू पनि बन्न सक्नेछन् वा यात्रामा निस्कन सक्ने समय पनि रहनेछ। 17 गते पछिको समय चाहिँ यात्राका दृष्टिले राम्रो छ। अब छोटो दूरीको यात्राहरू चाहिँ तपाईँले व्यावसायिक सिलसिलामा पनि सम्पन्न गर्न सक्ने समय भने रहनेछ। अब चन्द्र गोचर अनुसार तपाईँका लागि यो असार महिनामा कुन कुन दिन चाहिँ नराम्रा रहेका छन् हेर्दै गर्दाखेरि 6 गते, 7 गते, 15 गते, 16 गते, 24 गते र 25 गते यी दिनहरू तपाईँका लागि त्यति राम्रो देखिएको छैन। यी दिनहरूमा तपाईँले लामो दूरीको यात्रामा ननिस्कनु जाति हुनेछ। कुनै क्षेत्रमा लगानी नगर्नु जाति हुनेछ। कुनै शुभ कार्यको थालनी नगर्नु नै राम्रो हुनेछ र अन्य दिनहरू चन्द्रगोचर अनुसार सामान्य रूपमा सकारात्मक नै देखिन्छन्। अब तपाईँका लागि यो असार महिना राम्रो बनाउनका लागि के कस्ता उपाय गर्ने हेर्दै गर्दा शुभ अङ्क 5 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ पहेँलो।
रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईले ओम महादेवाय नमः यो मन्त्रको जप गर्दै भगवान महादेवलाई स्मरण गरेर कुनै पनि काम कार्य गर्नुहुन्छ भने अधिक मात्रामा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो असार महिना तपाईको राम्रो बितोस्, राम्रो बन्न सकोस्।